नमस्कार। महाभारत द्रोण पर्व। द्रोणजी सेनापति भई दुर्योधनसित बातचित गर्नु। लोटे भीष्म जसै रणस्थलमा फेरि नउठ्ने भए, लागे कर्णै बात भन्न कुरुवीर सबका अगाडि गई। हे वीरी हो सुन पाण्डु पुत्रहरूको खुब स्नेह भई मनमा, मारेनन् तिनीहरूलाई पहिले श्री भीष्मजीले यहाँ। पाँचै पाण्डवहरूलाई म सहज मार्ने छु युद्धै गरी, जो सन्ताप मनमा छ छोड अब त्यो सबले यहाँ यो घरी। सेनाका पति द्रोणजी अब हुनन् तिनका रही सँगमा, रक्षा सब कुरु फौजको म गरौँला सब शत्रु रोकिया। कर्णैका ती कुरा सुनेर खुसी भई दुर्योधनैले पनि सेनाका पति द्रोणजी कन गरे भीष्मै समान हुन् भने। सेनाका पतिको ठुलो पद दिए भन्थ्यो आफूलाई जब, दुर्योधनसित भन्न द्रोणजी तहाँ लाग्दा भए यो तब। हे राजन भन सब मलाई अहिले इच्छा छ जो मनमा, आफ्नो शक्तिभरि उपाय गरौँला त्यसको अवश्य यहाँ। त्यस्तो प्रश्न सुनेर द्रोण गुरुको मनमा विचार खुब गरी लागे भन्न बात सुयोधन तहाँ खुस भए बहुत त्यो घरी। हे नाथ धर्म कुमारलाई जिउँदै बाँधी हजुरले यहाँ, चाँडो सुम्पनुहोस् मलाई सबको कल्याण छ यही बातमा। बिन्ती त्यसरी तको सुयोधनजीको सुन्दा भएथे जब, लागे भन्न खुसी भएर बहुतै श्री द्रोणजी यो तसै। बिन्ती त्यसरी तको सुयोधनजीको सुन्दा भएथे जसै, लागे भन्न खुसी भएर बहुतै श्री द्रोणजी यो तसै। हे राजन नमरुन युधिष्ठिर भनी तिम्रो विचार भैया, तिनको नाम अजात शत्रु रहनु ठान्छु उचित मनमा। जसको मृत्यु होस् भनेर मनले खोज्दैन दुश्मन पनि, त्यस्ताको उपमा म कोसित दिउँ यस्ता तिनी हुन् भने। राजपाट ज्यान लिनका निमित्त जसले आई चढाई गरे, युद्धै जससित भइरहेछ जसले धेरै बन्धुको ज्यान हरे। सोही धर्म कुमारलाई तिमीले कुन कारणले गरी मार्नु छैन भन्यौ मलाई भन त्यो मनको कुरा यो घरी। तिम्रो बस भई आफ्नो राज्य ती गरून् भन्ने भए मन यहाँ, यो युद्धै किन गर्नु पर्छ म अब मेल गरिदिन्छु यही बिचमा। यो युद्धै किन गर्नु पर्दछ म मेल गरिदिन्छु यही बिचमा। त्यो प्रश्नै गुरुको सुयोधनजीले सुन्दा भएथे जसै, मनको बात प्रकट गरेरै कुरा बिन्ती चढाए तसै। अर्जुनका सँगमा लडेर अहिले जितैन कोही पनि, मार्नन युद्ध हुँदै रहे ती सहजै सब हामीलाई भने। केही रीतिले गरी धर्मराजकन यहाँ बसमा गराइलिए। आज्ञाले उनकै ती अर्जुन समेत यो युद्ध छोड्ने थिए। छोडुन अर्जुन लड्न धर्मसुतको आज्ञा हुनाले गरी बाँच्ने देख्छु उपाय यही म सबको बेस छैन तिनले मरी। बिन्ती यसरी तको जसै सुनिलिए दुर्योधनैको ता लागे द्रोणजी भन्नलाई कुरा फेरि उसै बिचमा। अर्जुनका सँगमा लडेर अहिले जित्दैन कोही वीरहरू भन्दैछौ तिमीले भने म कसरी तिनलाई बसमा गरौँ। रक्षा धर्म कुमारको गरी सदा अर्जुनजी बस्छन् यहाँ हुन्नन् बन्धन धर्म राजा उनका सामने कुनै रीतिमा। तस्मात् अर्जुनलाई केही तरहले बसमा तस्मात् अर्जुनलाई केही तरहले बल्झाई अन्तै दिए। मेरा सामु भई युधिष्ठिर यहाँ आएर लड्ने थिए। अर्जुनदेखि अलग रहेर थिर भई आई लडे रणमा बन्धन तिनका नगर्नलाई सकुला भन्ने म ठान्छु यहाँ। त्यस्तो बात गरी सुयोधनजीको सन्ताप मनैको हरि द्रोणाचार्यजीले तहाँ सकल नाम व्यूहै रचे त्यही घरी। देखि कौरवको तयारी सब त्यो पाण्डवहरूले पनि चोको कौचै व्यूह तयार गरे उही बखत रक्षा होस् सब भने। कौचै व्यूह तयार गरे उही बखत रक्षा होस् फौज भने। 11औं दिन युद्ध त्यो सुरु भयो श्री द्रोणजीले तहाँ बरसाय हतियार पाण्डुसुतका सम्पूर्ण सेनामा। लागि ती हतियार द्रोण गुरुका धेर सैन्यको ज्यान गई। पाण्डवका तिरमा रगत बगी गयो खोलै समानको भई। आफ्ना फौजहरूको विनाश बहुतै देखेर सोही घरी दौडे पाण्डवतर्फका सकल वीर लड्ने इरादा गरी। कौरवका तिर वीरहरू जति थिए तिनमा जम्मा भई ती पनि। कौरवका तिर वीरहरू जति थिए जम्मा भई ती पनि सामने ती सबका गए उही बखत गर्छौँ लडाइँ भने। सामने ती सबका गए उही बखत गर्छौँ लडाइँ भने, गर्छौँ लडाइँ भने। क्रमशः।